2070 साल जेठ 5 गते तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले सफाई महाअभियानको शुभारम्भ गरेका थिए। बागमती सफाई अभियान सुरु भएको अहिले 314 हप्ता पूरा भइसकेको छ भने 18 देखि 2000 सम्म विभिन्न संघ संस्थाहरूले सहयोग गरिरहेका छन्। सरकारले पनि वर्षौनी करोडौं रकम बागमती सरसफाई अभियान अन्तर्गत ढल निर्माण तथा किनारा वरिपरिको सडक विस्तार लगायतका काममा करोडौं रकम विनियोजन गरेको छ। तर पनि यतिका वर्ष यतिका रकम खर्च गर्दा समेत काम पूरा हुन सकेको छैन। बागमती नदी सफाई अभियानसँगै विष्णुमती, रुद्रमती, धोबीखोला, नक्खु, कर्मनासा, कोडकु, इन्द्रवती, बल्खु, मनोहरा, हनुमन्ती नदी समेत पर्छन्। सरसफाई अभियान पूरा नहुनु र नदीको अवस्था सधैँ उस्तै रहनुमा सरकारले नदी किनारामा रहेका सुकुम्बासीहरूलाई मान्दै आएको छ। उही सुकुम्बासीहरूलाई हटाउन नसक्नु नै बागमती नदी सफाई अभियानले सार्थकता नपाउनुको मुख्य कारण रहेको बागमती सभ्यता एकीकृत विकास समितिका आयोजक प्रमुख आशिष घिमिरेको भनाइ छ।
सुकुम्बासीहरू बस्नु भएको छ होइन, अब उहाँहरूलाई अब हामीले पटक पटक हटाउने कोसिस गऱ्यौँ, हटाउन सकेका छैनौँ, यो यथार्थ हो होइन। तर अब अहिले मैले सुनेको ठ्याक्कै मकहाँ चाहिँ अब पत्रकै रूपमा त आएको छैन, अब सरकारले एउटा विकल्पसहित अध्ययन गरेर सुकुम्बासीलाई व्यवस्थापन गर्दैछ।
अहिले पनि बेला बखत सरकारका मन्त्रीहरूले बागमती नदीको पानी पिउन योग्यसम्मको बनाउँछौँ भनेर भाषण दिने गरेका छन्। 200औं सातासम्म सुन्दरीजलदेखि चोभारसम्म पदयात्रा तथा अभियानलाई कार्यान्वयन गर्न 10 बुँदे घोषणा पत्र समेत जारी भएको थियो। अहिलेसम्म 3500 4000 मेट्रिक टन फोहोर उठाइसकिएको छ। तर पनि बागमती नदीको हालत लगभग उस्तै छ। ढल बिछ्याउने काम समेत सुस्त गतिमा छ, जसको लागि वर्षेनी 2.5 अर्ब बजेट आउने गरेको छ। तर कामको गति भने कछुवाको गतिमा छन्।
पहिला पहिला चाहिँ 10-15 करोड रुपियाँ आउँथ्यो होइन, त्यसले गर्दाखेरि यो यति अहिलेसम्म 7 अरब भयो। अबको हिसाबले जाँदाखेरि चाहिँ वर्षमा 1.5-2 अरब चाहिँ थपिन्छ। हामीसँग बजेट त्यसरी चाहिँ राम्रै प्राप्त भइरहेको छ। एक दुई वर्षदेखि चाहिँ सरकारले यसको महत्त्व बुझ्नु भयो भएर हामीलाई राम्रो बजेट दिनुभएको छ।
उपत्यकाका विभिन्न स्थानमा साथै उपत्यका बाहिर समेत गरी 102 स्थानमा नदी एवं नगर सफाईका कार्यक्रम सञ्चालन भइरहेका छन्। गुहेश्वरीबाट प्रशोधन गरिएको फोहोर पानी पशुपति मुनि बागमतीमै हालिएको छ। त्यसलाई अन्यन्त्र व्यवस्थापन गर्न अधिकार सम्पन्न बागमती आयोजकले ठोस पहल गरेको छैन। नदी किनाराका दायाँ बायाँ अहिले पनि फोहोर र प्लास्टिक थुप्रिएको देखिन्छ। पहिले जस्तो नदी किनारामा दुर्गन्धले जान नसकिने अवस्था नभए पनि अपेक्षा गरे जति सफा हुन सकेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट।